नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 2445 जनामा कोरोना संक्रमण पुष्टि, 32 जनाको मृत्यु। शङ्कर पोखरेल अवैधानिक मुख्यमन्त्री भएको पूर्व प्रदेश मन्त्री बरालको टिप्पणी, अल्पमतमा रहेर पनि पदमा टाँसिएर बसेको आरोप। गुल्मीमा थप 34 जनामा कोरोना संक्रमणको पुष्टि, 25 जना डिस्चार्ज। र मुसिकोट नगरपालिकामा चरम बेथिति, महालेखाले भेटायो 27 कमजोरी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
नेपालमा गएको 24 घण्टामा थप 2445 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। सोही अवधिमा 32 जनाले ज्यान गुमाएका छन्।
यस्तै पछिल्लो 24 घण्टामा 1258 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट 6,68,751 जना पुगेको छ भने एन्टिजेन विधिबाट 49,743 जना पुगेको छ। यस्तै हालसम्म संक्रमित मध्ये 6,33,332 जना निको भएका छन् भने मृतकको संख्या 9,582 जना पुगेको छ। हालसम्म संक्रमित निको हुने दर 94.7% रहेको छ।
गुल्मी जिल्लाका स्थानीय तहमध्ये सबैभन्दा धेरै व्यथिति मुसिकोट नगरपालिकामा फेला परेको छ।
महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणको क्रममा मुसिकोट नगरपालिकामा अपारदर्शिताका 27 काण्ड फेला परेका हुन्। समपूरकको रकम पुँजीगत शीर्षकमा खर्च गरेदेखि कुनै विवरण अद्यावधिक नगरेको र डोजरका नाममा भ्रष्टाचार गरेका लगायतका अनियमिततालाई महालेखा परीक्षकको कार्यालयले उजागर गरेको हो। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदनमा नगरपालिकाले साबिक गाविसमा रहेका बेरुजीको लगत अद्यावधिक नगरेको, वार्षिक लक्ष्य अनुसार प्रगति गरेको देखिने विवरण तथा अनुसूची 2 तयार नगरेको उल्लेख छ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहले एक आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरू सम्पन्न भएपछि जाँचपास तथा फरफारक गर्नु पूर्व सार्वजनिक परीक्षण गराउनु पर्नेमा समेत सो नगरपालिकाले त्यस्तो फरफारक नगरेको प्रतिवेदनमा खुलासा गरिएको छ। वडा कार्यालयबाट नगरपालिकामा प्राप्त राजस्व यकिन गर्न सुपरिवेक्षण तथा अनुगमन गर्ने नगरेको, नगरपालिकाको आन्तरिक आय वृद्धिका लागि पर्यटकीय एवं सांस्कृतिक क्षेत्र लगायतका सम्भावनाको खोजी नगरेको पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै नगरपालिकाले संघीय सशर्त र समपूरक अनुदान तथा प्रदेश समपूरक अनुदानको रकम नगरपालिकाको चालु तथा पुँजीगत शीर्षकमा खर्च गरेको, डोजर भाडा निर्माण व्यवसायलाई भुक्तानी गर्दा कर बीजक नलिई भरपाईका आधारमा गरेको, पहिरोको सफाई गरेको भनी प्रमाण र स्थान नखुलाई घण्टाको आधारमा डोजर खर्च लेखेको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आपूर्ति भएका वस्तु तथा सेवाको गुणस्तर परीक्षण नसकेको, सहकारी संस्थाको अभिलेखाङ्कन अनुगमन तथा नियन्त्रण सम्बन्धी कार्य प्रभावकारी नभएको, आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36(8) अनुसार खर्च भएका सबै बिल भरपाईमा सिलेबार नम्बर नराखी अधिकार प्राप्त अधिकारीबाट प्रमाणित गरी भुक्तानी भएको जनाउने छाप नलाई राखेको देखिन्छ। खानेपानी योजनाको लागि पाइप फिटिङ बोलपत्रको माध्यमबाट खरिद नगरी उपभोक्ता समिति मार्फत हुने गरेको, सबै योजनाको पालिका स्तरीय अनुगमन नगरेको विषय पनि महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै नगरपालिकाको दरबन्दी 108 रहेकोमा 65 पदमा पदपूर्ति नभएको, न्यायिक समितिले 14 मध्ये 5वटा मुद्दा फर्च्यौट नगरेको, कार्यालयले उद्देश्य प्राप्तिमा आइपर्ने सम्भावित जोखिमहरू पहिचान गरेको अभिलेख नराखेको, सार्वजनिक खरिद ऐन 2063 को दफा 6 क मा प्रत्येक सार्वजनिक निकायले खरिद कार्यका लागि खरिदको प्रकृति अनुसार आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकको निर्धारित योग्यता बमोजिम छुट्टा छुट्टै मौजुदा सूची तयार नगरेको पनि प्रतिवेदनमा उल्लेख छ। एकीकृत आर्थिक संकेत तथा वर्गीकरण र व्याख्या 2074 बमोजिमको खर्च शीर्षकहरूको वर्गीकरण अनुसार सशर्त अनुदान तर्फबाट आर्थिक विवरण तथा खर्चको फाँटबारी तयार नगरेको, प्रत्येक कर्मचारीको पदको कार्यविवरण बनाई लागू नगरेको, कन्टिजेन्सी खाता अद्यावधिक गरी नराखेको, नगरपालिकाले लेखाको सफ्टवेयर सूत्र पूर्ण रूपमा लागू नगरेको तथ्य पनि महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणका क्रममा फेला पारेको हो। अनुदानमा उपलब्ध गराएका उन्नत ब्याड बोका, दूध क्यान, हाते ट्र्याक्टर, प्लास्टिक टनेल, बिरुवा वितरण लगायतको अभिलेख राखी अनुगमन नगरेको भन्दै यसतर्फ पनि महालेखाले सुधार गर्न नगरपालिकालाई भनेको छ। घाँसका बिरुवा, हिउँ पाइप तथा जस्ता पाता खरिद गरी वितरणमुखी कार्यक्रममा ध्यान दिएको तर सोको प्रभावकारी अनुगमन नगरेको, कृषि ऋणको ब्याजमा 50% अनुदान उपलब्ध गराएको भए पनि कार्यक्रमको प्रभावकारिता नबढाएको, उपभोक्ता समितिबाट निर्माण सम्बन्धी कार्य गर्दा सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 बमोजिमको खरिद विधि नअपनाएको, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 74 अनुसार सार्वजनिक खरिद नियमावली बनाई लागू नगरेको तर्फ पनि प्रतिवेदनमा ध्यान आकर्षण गराइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अनुसार स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमितता र कार्यदक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न, विद्युतीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानून बमोजिम कार्य सम्पादन गर्न आफ्नो कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था भए पनि सो नगरेको महालेखाले जनाएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 34 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 8 जना र एन्टिजेन परीक्षण गर्दा 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। इस्मा गाउँपालिकामा 8 जना, धुरकोट गाउँपालिकामा 7 जना, रुरुक्षेत्र गाउँपालिकामा 6 जना, छत्रकोट गाउँपालिकामा 4 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, मुसिकोट नगरपालिकामा 2 जना, कालीगण्डकी गाउँपालिकामा 2 जना, मालिका गाउँपालिकामा 1 जना र चन्द्रकोट गाउँपालिकामा 1 जना गरी 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 397 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 25 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बरालले शङ्कर पोखरेल अवैधानिक मुख्यमन्त्री भएको टिप्पणी गर्नुभएको छ।
सोमबार प्रेस संगठन गुल्मीले जिल्ला सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले मुख्यमन्त्री पोखरेल अल्पमतमा रहेर पनि पदमा टाँसिएर बसेको आरोप लगाउनुभयो। लुम्बिनी प्रदेशमा कुल 83 सांसद मध्ये 38 जना मात्रै शङ्कर पोखरेलको पक्षमा छन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य समेत रहनुभएका उहाँले आफ्नो पार्टीको पक्षमा 45 जना रहेको दावी गर्नुभयो।
त्यसै गरी प्रदेशमा चाहिँ अहिले प्रदेशको सङ्ख्या चाहिँ 83 छ। 83मा चाहिँ अहिले चाहिँ शङ्कर पोखरेलको पक्षमा चाहिँ 38 भोट छ भनेपछि त्यो अल्पमत हो। त्यो अल्पमत भएपछि छोड्ने, बुझाउने, हिँड्ने जहिलेसम्म हुन्न।
त्यसै 83को चाहिँ बहुमत गर्दाखेरि 42 सांसद चाहिन्छ। 42 नभएपछि अल्पमत हो, अल्पमत भएको शासन चलाउनु मिल्दैन भने त्यो यति गर्नलाई चाहिँ सर्वोच्चमा जानुपर्ने, कानुनविद खोज्नुपर्ने, संविधानविद खोज्नुपर्ने कुरा होइन त्यो।
बजेट पास नहुने भएपछि मुख्यमन्त्रीले मध्यरातमा चोर बाटो अपनाउँदै प्रदेशसभा अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएको उहाँको भनाइ थियो। उहाँले कानुनी र राजनैतिक रूपमा प्रतिवाद गरेर मुख्यमन्त्री पोखरेललाई विस्थापित गर्ने दावी समेत गर्नुभयो। ओली प्रविधिका कारण बिग्रिएको केन्द्रीय राजनीति आइतबारदेखि सही बाटोमा आएको तर्क गर्दै प्रदेशहरूमा पनि ओली प्रविधिको छाया बिस्तारै हराउँदै जाने उहाँले बताउनुभयो। बरालले आफू सामाजिक विकास मन्त्री हुँदा प्रदेशको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको दावी समेत गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको तमघासदेखि सिमलटारीसम्मको मदन भण्डारी राजमार्गको विभिन्न खहरे खोलामा पुल नहुँदा यात्रुहरूले शास्ति खेप्नु परेको छ। राजमार्ग अन्तर्गत तमघासदेखि सिमलटारीसम्म 28 किलोमिटर सडक कालोपत्री गरिसकिएको छ। तर यस बीचमा पर्ने 5वटा खहरे खोलामा पुल नबन्दा यात्रुहरूले शास्ति खेप्नु परेको हो। हेरौँ एक रिपोर्ट।
गुल्मी सदरमुकाम तमघासबाट पश्चिमतर्फ मदन भण्डारी राजमार्ग भएर विभिन्न स्थानसम्म पुग्ने सडकमा खहरे खोलाहरूमा पुल नबन्दा यात्रुले निकै सास्ती खेप्दै आएका छन्। पुल नहुँदा वर्षातको समयमा जिल्ला सदरमुकाम तमघास आउजाउ गर्न निकै समस्या पर्दै आएको छ। राजमार्गका गुरुबा, हुलाके, धनार्जी, चौरासी र सिमालटारी नजिकको खहरे खोलामा पुल नबन्दा साना ठुला सवारी साधनहरू र पैदल यात्रुलाई समेत आउजाउ गर्न समस्या परेको हो। वर्षातको समयमा सुरक्षित र भरपर्दो राजमार्ग मानिएको मदन भण्डारी राजमार्गमा पुल नहुँदा जोखिम मोलेरै नदी तर्नुपर्ने बाध्यता छ। खहरे खोलामा पुल नहुँदा वर्षातको समयमा स्वास्थ्य सेवा लिन तम्घास जानेहरूलाई पनि 2-3 दिनसम्म खहरे खोलाले थुनेर बीच बाटोमै बस्नुपर्ने बाध्यता रहेको छ। वारिपारी कालोपत्रे सडक भए पनि बीचमा पर्ने खोलामा पुल नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको स्थानीयको भनाइ छ।
एकदम गाह्रो भइरहेछ नि गाडी निकाल्न, अब आउन जानलाई, अब भनौँ होइन, सामान बोक्न ओक्न सबै गाह्रो हुन्छ नि। अब खोला पनि ढुङ्गा पनि लाग्छ, खाल्टो हुन्छ, गाडी बिग्रिन्छ, धेरै समस्या हुन्छ नि। अब भइदिए त पुल बनाइदिने नि राम्रो हुन्छ, सबभन्दा राम्रो।
सडक कालोपत्रे भयो भनेर आउनेहरू खोला तर्न नसक्दा समस्यामा पर्ने गरेका छन्। मदन भण्डारी राजमार्ग आयोजना कार्यालय गुल्मीका प्रमुख शशाङ्क मिश्राले यस आर्थिक वर्षमा 5वटा स्थानमा पक्की पुल बन्नका लागि ठेक्का हुने बताउनुभयो। राजमार्गको खहरे खोलाहरूमा पहिलो प्राथमिकता राखेरै पक्की पुल निर्माणका लागि काम अगाडि बढाइएको बताउनुभयो। तम्घास सिमलटारी पुर्कोट हुँदै प्युठानसम्म पुग्ने सडक खण्डमा सिमलटारीसम्म कालोपत्रे गर्ने काम 2 वर्ष पहिले सम्पन्न भएको हो। सडक कालोपत्रे भएपछि धुरकोट, मदाने, मालिका, इस्मा गाउँपालिका र छिमेकी जिल्ला प्युठानसम्म पुग्ने स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन्। अनिल खत्री, गुल्मी।
यसैसँग सम्बन्धित विषयमा के भन्छन् त नागरिकहरू, हेरौँ जस्ताको तस्तै।
झबिन्द्र लाल भण्डारी, यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्छ, यहाँबाट जान्छ भन्ने कुरो छ। अब त्यो ठाउँ ठाउँमा विभिन्न खाडा खोलाले गर्दाखेरि यो तम्घास सिमलटारी सडकमा यो बर्खायाममा सधैँभरि बाधा अड्चन, पोहोर पनि धेरै बगाएर उ गर्यो, त्यो हुलाकेसी त्यहाँको बाटोमा अवरोध परिरहेको छ। र सम्बन्धित निकायले यसमा तुरुन्त ध्यान दिएर बर्खायाममा यो बिरामीहरूको लागि एम्बुलेन्स चल्नुको लागि सहज रूपमा हुन पऱ्यो।
नमस्ते, मेरो नाम पर्मिला कार्की। अहिले चाहिँ यो कोरोनाको महामारीमा बिरामीहरू लिएर ओसार पसार गरिरहने एम्बुलेन्स लगायत विभिन्न गाडीहरूले यो सिमलटारी यो हाइवे रोड छ, अहिले भर्खर मात्र धेरै भएको छैन पिच रोड भएको। यो बाटोमा यो पुलहरू नभएको कारणले गर्दा बिरामीहरू लिएर हिँड्न अलि गाह्रै परिरहेको छ। म एज अ सर्वसाधारण भएको हिसाबले सम्बन्धित निकायतर्फ यो ध्यानाकर्षण होस्। प्रत्येक वर्ष यस्तै यो धेरै पुलहरू नभएको कारणले गर्दा एकदमै जनताहरूले एउटा शास्ति खेप्नु परेको छ। यो शास्ति एउटा एज हामीले सर्वसाधारणले मात्र नभएर सम्बन्धित निकाय जस्तै जिल्ला प्रशासनमा पुगोस्, अझ यहाँ योभन्दा पनि भएन भने सुनुवाई माथिसम्म होस्।
म रेमलाल पाण्डे, यो रेसुङ्गा नगरपालिका 1 साउटोल। कस्तो भने तपाईँको यो सिमलटारी तम्घास सडक खण्ड कस्तो भने धेरै वर्ष पहिलेको हो यो। हिलो नि बाटो भयो, दुनियाँ भयो, के भयो, ग्राभेल पहिले पनि ग्राभेल गरे, त्यो भत्काए फेरि गरे, नालीहरू पनि भए भत्किएका छन्, अहिले पहिरो गएको छ, तपाईँको पुरा खतम भइसक्यो। त्यसपछि गएर तपाईँको 5वटा खोला छन् अहिले यहाँबाट उहाँ जाँदा पुरा माथि एउटा भल आउँछ, लेदो आउँछ, गाडीहरू हिँड्नु नसकेर गाडी मोटरसाइकल समेत बगायो अस्ति। आज 5-7 दिन भयो मोटरसाइकल बगेको, यहाँबाट मोटरसाइकल पनि निकाले। 5वटा कहाँको भन्नुहुन्छ, एउटा धनहर्जी, एउटा चौरासी अर्जै खोला, एउटा घमेर खोला, एउटा यो हुलाके माथितिर यो कुखुरे खोला जाने खोला, यिनमा बहुत सास्ती भइरहेको छ। गाडी घोडा गाडीहरू अब मोटरसाइकलहरू चल्नै गाह्रो भइरहेको छ। अस्ति हाम्रै ट्रक गएको त्यहाँ पुरा डुबेर सामानै भिज्यो। खोला अब ढलाइ गरे जस्तो छ, पुल छैन। त्यसले गर्दाखेरि पनि पुरा समस्या भएर त्यस्तो भएको छ। त्यो सम्बन्धित निकाय हेर्ने को हो, यिनीहरूले ख्याल गर्नु पर्यो।
मेरो नाम घनश्याम पाण्डे, रेसुङ्गा नगरपालिका वार्ड 9 क्याम्पस रोड। जुन अहिले हाम्रो तम्घास सिमलटारी सडक आयोजना बाटो पिच भएको पनि करिब 6-7 वर्ष भइसक्यो। तर जुन सडक खण्डमा पर्ने बिचमा दुई तिनवटा पुलहरू नबन्दा अहिले सो सडकबाट यात्रा गर्नको लागि बर्खायाममा असाध्यै सास्ती भएको छ र यसमा कसैको एउटा सम्बन्धित निकायको ध्यान नपरेको हामीले महसुस गरेका छौँ। गत अहिले मात्रै वर्षाको कारणले यो कोभिडको बिरामी ल्याउने क्रममा पनि त्यो खोलामा चाहिँ बाढी आउनाले पुल नहुनाले दुई तिनजना ज्यान गयो र समयमा उपचार गर्न पाएनन्। त्यसो भएको हुनाले एउटा यत्रो सडक करोडौँ रुपियाँको चाहिने योजना सम्पन्न हुँदा एउटा बिचमा पुल नहुनाले त्यो सडक सम्पन्न भए जस्तो अनुभव नहुने, खोलामा पानी बढ्यो भने यताको गाडी यतै उताको गाडी उतै भएर एउटा कच्ची रोडको रूपमा जुन त्यो एउटा प्रयोग भएको छ, यो पुल तत्काल बन्नको लागि सम्बन्धित निकायको ध्यान छिटोभन्दा छिटो चाहिँ जाओस् भन्ने मैले भन्न चाहन्छु।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 2445 जनामा कोरोना संक्रमण पुष्टि, 32 जनाको मृत्यु। शङ्कर पोखरेल अवैधानिक मुख्यमन्त्री भएको पूर्व प्रदेश मन्त्री बरालको टिप्पणी, अल्पमतमा रहेर पनि पदमा टाँसिएर बसेको आरोप। गुल्मीमा थप 34 जनामा कोरोना संक्रमणको पुष्टि, 25 जना डिस्चार्ज। र मुसिकोट नगरपालिकामा चरम बेथिति, महालेखाले भेटायो 27 कमजोरी। अवस्था अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।